हजुर
सजिलो हुँदैन।
ए त्यही भएर खतरा कुदाउनु भयो, बाफ्रे बा। अब यो चाहिँ दिदीको भ्लगमा पनि आउँछ कि सर्ट भिडियोमा आउँछ थाहा छैन, I don't know होइन। तर आउन चाहिँ आउँछ, भिडियो गरिराख्नु भएको छ, डेन्जर कुदाइराख्नु भएको छ। भेट्ने गरी जान्छु भनेर कोसिस गरेको, तर राइडर जस्तो त हुँदैन रहेछ गाइस। त्यो यस्तो दामी कुदाउनु हुन्छ नि। ल दिदी जाममा परेर निदाउनु भयो।
हामी चाहिँ अब आज के अरे के को लागि आएको अरे? म चाहिँ युट्युबर हुन लाग्छ है अब। सङ्केत अब युट्युबरको अब भ्लगरको चाहिँ सङ्केत हुन लाग्छ, किनकि जुत्ता किनिसकेको छ। अनि त्यसपछि अब ग्लोभ्स पनि किनिसकेको छ। अब ज्याकेटको लागि अर्डरको लागि आइरहेको छ। यहाँ चाहिँ ज्याकेट चाहिँ पाउँछ कि पाउँदैन, कस्तो कस्तो रहेछ, कहाँबाट रहेछ, छिटो ठाउँ कता रहेछ, यहाँबाट हो कि जस्तो लाग्यो। यहाँ चाहिँ भेट्यो, यहाँ चाहिँ भेट्यो। यो के हो? खत्रै कालो कालो, पुरै कालो कालो त के हुन्छ त?
अरू पनि पाइन्छ कलर
कलर अप्सन कालो नै कालो त के? अलि अलि डिजाइन पनि चाहिन्छ, रातो सातो।
यहाँ नि आएछ यो वाला
ए यो चाहिँ के पानी खाने हो?
हाइड्रेसन ब्याग आएछ।
भ्लगर हुने सङ्केत भनेर यहाँ होइन। यो कुन चाहिँ मनपर्छ होइन, छान्दैन न। यो रहेछ, यो रहेछ, अनि यो रहेछ। यिनीहरू त ज्याकेटै हो है, यिनीहरू त नर्मल ज्याकेट जस्तो रहेछ हौ। ए
राम्रो है,
यो ब्याग मात्र पाउँछ, यो वाटर ब्याग मात्र। कति कति पर्ने के?
यसको चाहिँ कसरी हो?
यो 3500 सेटकै
सेट के मतलब यो पुरै हो?
पाउच सहितको ब्याग र पाउच।
यो किन्न लाग्छ होइन, अब कति पर्छ अरे त्यो त थाहा छैन।
बोल्नु।
प्राइस चाहिँ कति कति प्राइस? 35, 35। यो पानी खानको लागि मेन त होइन, यो पानी खानुको लागि त राम्रो चिज हो नि। अगाडिबाट नि खान मिल्यो, पछाडिबाट नि हो क्या? होइन, पछाडिबाटै हो। अनि म चाहिँ अगाडिबाट नि खाने, यो यस्तो सिस्टम रहेछ होइन,
त्यही चुस्ने।
यो लक सिस्टम रहेछ। खाने 2 लिटर है, 2 लिटर जाने
2.5 लिटर।
ल। यहाँ चाहिँ के के हाल्न मिल्ने रहेछ। यो बोकेपछि जर्किन बोक्नु परेन है, ग्यालेन बोक्नु परेन, यो ग्यालेनै बोकेर हिँड्दो रहेछ है। कहिलेकाहीँ चाहिँ पेट्रोल हालेर पनि हिँड्दा नि हुन्छ, किनकि पेट्रोल सकिन्छ कि भनेर। कस्तो देख्दो रहेछ लुक्समा, राम्रो लाग्यो किन्नु। ल
छोटो भयो दाइलाई त्यो।
कुन चाहिँले राम्रो देख्दो रहेछ होइन,
यो ज्याकेट ट्राई गर्दै हुनुहुन्छ अहिले दाइ चाहिँ।
यो सेफ्टी
अँ
छ, पछाडि छ।
अनिल दाइलाई भेटा। ए हस्
अघिको यो यसको योभन्दा छुट्टै राख्यो, योभन्दा यो छुट्टै राख्यो।
फेब्रिक।
होइन, तपाईँको यो यतापट्टिको भयो नि त,
ए ए मैले यहाँ कुन चाहिँले राम्रो देखेको छ? अब राम्रो पनि देख्नु पऱ्यो नि त।
दाइले ठ्याक्कै 2 घन्टा लगाइसक्नु भयो।
यसमा जर्सी लाउने नि त बरु होइन,
ट्राई गरे गरी हुनुहुन्छ अघि नैदेखि। यता हामी हेर्ने दर्शक।
पेट पनि ल जोड्ने।
पेटभित्र बसाल्नु भने सास तानेर भित्र हाल्नु पेट।
यो घटाउँदैछु कि
अँ
ओ यो चाहिँ ठिक होला।
अब यो चाहिँ राम्रो लाग्यो होइन,
अँ
यो लार्ज
त्यो छोडिदिनु, एडिबी त्यो किन्नु, यो मेरो लागि हो क्या, तपाईँलाई
हेलो साथीहरू, म चाहिँ अब आज चाहिँ के के किनेको छु होइन, अघि पछि देखाउँछु होइन।
अहिले पछि देखाउँछु।
टोलीहरूलाई चाहिँ thank you so much, ल धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ल राम्रोसँग बाइक चलाउनु
यता लुबन्तेलाई पनि धन्यवाद।
है।
बिरामी भएर नि आउनु, बिरामी
खै हेरौँ, सबैजनाले फुल सेफ्टी गियरमा मात्रै बाइक चलाउने होइन त दाइ?
हो,
सबैजना सिकाउनु हाइड्रेसन ब्याग कसरी युज गर्ने, अनि भित्रको यो आर्मर कसरी युज गर्ने भनेर। अनि बुट पनि है तपाईँको सब नयाँ छ। दाइ त आजभोलि त खतरावाला राइडर भइसक्नु भयो कि।
बोर्ड पनि नयाँ छ। यता पनि धन्यवाद। यता अब साउ भाइहरूलाई पनि धन्यवाद है। ल साउ भाइ नि भाइहरू त नि, मभन्दा उमेरमा भाइदेखि अहिले भाइ भन्नु पाएन है। उमेर भाइ भएपछि पढ्नु पाएन,
भाइ भन्न पाएर धेरै खुसी हुनुहुन्छ क्या तपाईँ त?
अनि भाइ पाएपछि त अनि खुसी हुँदैन।
एकदम एकदम।
ल उहाँहरूलाई भेट्ने क्रम जारी नै छ। यस्तो स्पिडमा गइरहेछ बाइक, फुल्ली आँखामा यो के भन्छ हावाले हानेर। बल्ल भेटियो ल, यत्रो धेरै टाइम पछि बल्ल बस्नु भएको छ दिदी चाहिँ। दामी देखाएको छ नि, यतिको चाहिँ हुनुपर्छ क्या लेडिज मान्छेहरू। ल ल ल के गर्न लागेको दिदी?
होटल हो
ल
उमेश दाइको होइन, उमेश दाइको पारी
भेटेर नि यहाँ बसिरहेको छ हामी सबैजना।
त्यो भ्लगर नयाँ निस्किएको छ नि।
हेलो नयाँ भ्लगर, के छ हालखबर?
होइन फेरि ठिक छ दिदी, ठिक छ। तपाईँले नभेटेर यहाँ मेरो आँखाबाट आँसु झरिसक्यो,
हावाले हानेर आँसु थाहा छैन, उसले हानेर अरे।
हावाले हानेरै हो।
आज धेरै दिनमा बाइक निकालेर चलाएको है, क्या कुद्ने हो। अरू बाइकहरू जाउँ, ओइ माथि जाऊ न।
है साथीहरू, अब चाहिँ हामी घरतिर जान लागिरहेको छु, त्यसैले हेर्नु होला है। यता हाम्रो साथीहरू छ। ल अब
Traffic jam, let's go. ट्रेनिङबाट घर फर्किँदैछु। भ्यू हेर्नुहोस् है गाइजहरू।
बानेश्वरको बानेश्वरको नयाँ बानेश्वर,
नयाँ बानेश्वर यस्तो राम्रो छ गाइज। यो नयाँ बानेश्वरको रोडमा चाहिँ भिजिट गर्न आउनु होला, यस्तो दामी दामी छ हेर, यस्तो राम्रो भ्युज हेर्न पाइन्छ। अब चाहिँ बाउ छोरी दुवैजना घर फर्किँदैछु आफ्टर ट्रेनिङ सकेर।
मेरो छोरी कत्रो ठुलो भइसकेको रहेछ हेर्नु न, छोरी कत्रो ठुलो भइसकेको रहेछ हेर्नु न।
हजुर यसरी ल है, छोरी चाहिँ यत्रो ठुलो भइसकेको छ। बाउ छोरीको आँखा चाहिँ हो, फेरि आँखा चाहिँ सेम सेम छ दुवैजनाको। गाइस हेर्न सक्नुहुन्छ, you can see my bike. अङ्कलले आमा यस्तो ठुलो बाइक चढ्नै नसक्ने बाइकमा उडाउँदै हुनुहुन्छ। ल सुन्धारा हुँदै जाँदैछु यो जिल्ला प्रहरी परिसर काठमाडौँ। 2 महिनाको ट्रेनिङको लागि यति धेरै मेहनत गरेर आमा फिल्डमा जानुपर्ने गाउँमा, विकट गाउँमा मेन त बाफ्रे कसरी जाने होला। You can see my uncle is rider. मेरो अङ्कलले चाहिँ राइडरको जुत्ता पनि लगाउनु भएको छ। You can see यो चाहिँ मेरो अस्ट्रेलियन जुत्ता हो, एडिडासको। अहिले चाहिँ हामी सुन्धारा हुँदै जाँदैछौँ। यो राम्रो लोकेसनबाट लग्नुहुन्छ भनेको यताबाट पो आउनुभयो। अझै 3-4
बन्द रहेछ नि, यहाँ चाहिँ तेल हाल्नु भनेको तेल
बन्द रहेछ। अझै 3-4 जना हुनुहुन्थ्यो, उहाँहरू अब कहाँ हुनुहुन्छ थाहा छैन, ठ्याक्कै छुटिसक्नुभयो। अब चाहिँ हामी सुन्धारातर्फ जाँदैछौँ। गाइस यात्रा जारी छ।
अङ्कल के बोल्नुहुन्छ?
होस्, अब ठिक छ, काठमाडौँ हेर्नु होला साथीहरू, गाइसहरू, काठमाडौँ हेर्नु होला। काठमाडौँ राम्रो छ अहिले, काठमाडौँ राम्रो भएको छ।
ल है गाइज, काठमाडौँ चाहिँ एकचोटि घुम्न आउनु पर्ने हुन्छ है। को को चाहिँ काठमाडौँमा घुम्न आउनु भएको छैन अहिलेसम्म?
बनाउने थियो, बनाउनु
You can सी धरहरा चाहिँ यस्तो राम्रो बनिसकेको छ होइन। बालेन शाह आइसकेपछि चाहिँ यहाँको इन्भाइरोमेन्ट फ्याक्टर चाहिँ एकदमै धेरै गुड छ है। अङ्कलको बाइक चाहिँ सेम बेबो र सुरक्षाको जस्तै छ है। मलाई फेरि बाइकको नाम चाहिँ आएन, बट you can C होइन, यो धरहरा चाहिँ यस्तो छ, यस्तो राम्रो। एकचोटि चाहिँ घुम्न आउनु होला। ल है गाइस, धरहरा आइपुग्यो। अस्ति नै यतातिर फुलहरू थियो, अहिले फुलहरू सबै झरिसक्यो रहेछ। अहिले चाहिँ खासै राम्रो चाहिँ देखिरहेको छैन। यस्तो जाम छ भने 4 बजिसकेपछि त यताको जाम, बाप्रे बा। बाउ छोरी टुडी खेलको हालत यस्तो छ। काठमाडौँ मल, बबर मलदेखि काभ्रेस्थलीसम्मको यात्रा है हाम्रो चाहिँ बाइकमा। अनि यस्तो स्ट्यान्डर्ड, बाप्रे बाप। ल
अलिक बोल्नु न, भ्लगर त यहाँ बोल्नुपर्छ नि।
बोलिरह हो। अहिले चाहिँ यो सो मात्र गरिदिरह हो कि अब कोही कोही मान्छेहरू काठमाडौँ आएको हुँदैन नि त, काठमाडौँमा अब यस्तो हुन्छ उस्तो हुन्छ भनेर थाहा हुँदैन नि त मान्छेहरूले। फर्स्टचोटि आउने मान्छेहरू त पागल हुन्छ, पागल यहाँको जाम देखेर। यस्तो छ हालत काठमाडौँको। अहिले फुलहरू चाहिँ नफुलेर फुलेर नै झरिसकेछ है। ल हेर्नु त, आमामा पब्लिक बसहरू यसरी जाँदैछ। ए हो के वातावरण भनेको यो हो कि, यस्तो हुनुपर्छ क्या। हेर यस्तो दामी दामी फुलहरू फुलिसकेछ। यो चाहिँ वीर अस्पताल भयो, वीर अस्पताल। यो भित्र पनि फन पार्क जस्तो छ, फन पार्कको छेउमा, तर यसमा चाहिँ टिकट चाहिँ जम्मा 20 रुपियाँ मात्र लाग्छ। जानु होला, कृपया भिजिट गर्नु होला, यस्तो राम्रो राम्रो छ। यो चाहिँ असन जाने बाटो, रानी पोखरी हो, रानी नुहाउने ठाउँ हो है गाइस, यो रानी नुहाउने ठाउँ। अब रानी पनि हुनुहुन्न, अब को नुहाउँछ यसलाई, कागहरू नुहाएर होला। है भ्यू चाहिँ यस्तो दामी छ कि आज, बाप्रे हेर्नै सकिरहेको छैन। यस्तो चाहिँ हुनुपर्छ क्या, यस्तो कति मिनटमा चाहिँ घर पुग्दो रहेछ यहाँ चाहिँ। राइटर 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 अङ्कल, बाप्रे सिन चाहिँ यस्तो डेन्जर, यस्तो डेन्जर डेन्जर भ्यू त। फेरि योभन्दा डेन्जर चाहिँ रुबी भ्यालीमा छ है यो भ्यू चाहिँ। अब यतातिर चाहिँ धेरै जस्तो अब सिटी भएर पनि होला धेरै यस्तो हाउसहरू मात्रै हुन्छ होइन, यस्तो ब्याकग्राउन्ड चाहिँ हुँदैन ल। अनि गाउँमा चाहिँ अब मान्छेहरूले भन्छ नि गाउँमा बसेको मान्छे भनेको हेभेनमा बसेको जस्तो बराबर हुन्छ अरे होइन। अनि हामी चाहिँ 10-15 दिनमा चाहिँ अब गाउँमा जाँदैछौँ, लाइक हेभेन जाँदैछौँ फिल गर्नलाई। ल the dream of garden यिनीहरू भयो, यस्तो दामी दामी छ गाइस। तपाईँहरूले यो देख्न सक्नुहुन्छ, यो बाराही के हो भन्ने समथिङ के हो। यो चाहिँ काठमाडौँको सबैभन्दा one of the most expensive hotel होला सायद, मलाई जहाँसम्म लाग्छ। यो माथि चाहिँ यो माथिको भिडियो हेर्नलाई चाहिँ त्यो लक्ष्मी श्रेष्ठ भन्ने उहाँको दिजु हुनुहुन्छ, राइट, के भ्लगिङ गर्नुहुन्छ, त्यो दिदीको भिडियोहरू हेर्नुभयो भने थाहा हुन्छ यो माथि माथि कस्तो लोकेसन छ भनेर चाहिँ। अहिले हामी जाममा बसिरहेको छु, पछाडि यतिकै छ, ब्याकग्राउन्डको नजारा यस्तै छ। यो होटेल चाहिँ हो क्या, यतिको होटेल चाहिँ बनाउन विदेश जानुपर्ने हुन्छ गाइज।
होइन त अङ्कल?
हो।
यो बाराहीको जतिको त्यो होटल बनाउनलाई चाहिँ अस्ट्रेलिया अमेरिकातिर जानुपर्ने हुन्छ। यत्तिको बनाउने औकात भएपछि बल्ल नेपाल फर्किनु पर्ने हुन्छ। जाममा छु, के गर्ने, काठमाडौँको हालत यस्तै छ। फोन आइरहेको साथीहरू, के साह्रो जाम परेको। यस्तो जाम भएपछि नेपालको विकास कहाँबाट हुन्छ? कहीँबाट नि हुँदैन। कति जाम बसेको बाप्रे, 20 चोटि भइसक्यो होला। ओ my God, यस्तो स्पिडमा कुदाउनु भएको छ नि, यस्तो स्पिडमा मै खसिएला भन्ने डर पो भयो। अमृत क्याम्पस, यो चाहिँ मलाई कराउने साथी हो, काम छैन यो, काम छैन यो। ठमेल एरिया आइरहेको रहेछ यतैबाट। बाप्रे, साथीहरू बल्ल भेटियो मलाई गाली गर्ने साथी। ल है गाइस, सोह्रखुट्टे ठमेल एरिया आइपुग्यो है। त्यो भित्रभित्र झन् कस्तो दामी दामी भ्यू थियो, मतलब बिहानतिर गयो भने चाहिँ। यहाँ चाहिँ ठमेल जाने बाटो भयो। यो उकालो जाँदैछौँ बिस्तारै बिस्तारै बिस्तारै। लौ जा भ्यू, कति जाम बसेको हो, जाम पनि अति भयो। कति धेरै जाम बसाएको क्या यो ट्राफिकले, यति धेरै जाम नि के साह्रो भएको। काठमाडौँमा कोरोनाले गर्दा त्यति धेरै जति मान्छेको एक्सिडेन्ट भयो नि, जति एक्सिडेन्ट भए पनि होइन, नेपालले विकास नगरे पनि सन्तान उत्पादन प्रदान गर्ने काम चाहिँ एकदमै धेरै गर्दो रहेछ है गाइस। यो हाम्रो ट्रेनिङको सरहरू अङ्कलहरू।
यता यता देखाउनु न अगाडि उनीहरूले देखाउनु।
ल है, ल मास्क फुकाल्नु न हजुरको, ल हाई गरिदिनु। ल ए डाक्टर साहबहरू हिँड्दै हुनुहुन्छ, डाक्टर साहबहरू,
ला यो बसेर
डाक्टर साहबहरू, उहाँ पनि डाक्टर हुनुहुन्छ रुबी भ्यालीको। यदि रुबी भ्यालीको स्वयंसेविका त्यो स्टाफहरूले चाहिँ कोही कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो मान्छे चाहिँ मलाई गाली गर्ने मान्छे हो, यो काम छैन, यो पटा एक नम्बर, दिमाग खराब भएछ यिनीहरूको। मेरो अङ्कल पनि भाइरल हुने भयो गाइज, राइडर बनेर। अब फुल्ली काभ्रेसपाली जरङ्गुसम्म यसरी नै अङ्कलको भ्लग गर्नेछ, अङ्कलको मोबाइलबाट अङ्कलकै च्यानलमा हाल्ने हो कि यो भिडियो चाहिँ। भ्लग गरेको गरेछु, भ्लग बनाएको बनाएको छु। यस्तो दामी बाइक उडाउनुहुन्छ, यस्तो आधी डाक सब कुद्नु भयो। यो बाजे काम छैन, यो बाजे के हो क्या, ओभरट्याक गरेर हिँड्छ या मान्छेहरू त। ट्राफिकको नियम थाहा छैन जस्तो छ यार। टिकट काटेर 1 घन्टा क्लास दिलाउनु पर्ने रहेछ। Oh my God, you can see guys. ल के खोला हो भन्ने ठाउँमा आइपुग्यो, गनाउने खोला। जाम परेको देख्दा नै अचम्म लाग्छ। कोही कुदिसक्नु भयो। ट्राफिक त यता पुरा कालो रहेछ, मदिसे जस्तो छ यार, लास्टै कालो रहेछ। ए तेरिका, कालो पनि यति कालो भयो कि सबैले मलाई ब्ल्याक ह्यान्डसम भन्न थाल्यो भने जस्तै भयो। यहाँ पनि हुनुहुन्छ एकजना, यहाँको चाहिँ अलिक ठिकै छ, त्यहाँको चाहिँ ब्ल्याक ह्यान्डसम रहेछ, ब्ल्याक ह्यान्डसम।
मेरो बिहेमा यस्तै गिफ्ट गर्नु है अङ्कल, यो यस्तो दराज।
अब कहाँ जाने? यिनीहरू कहाँ गयो?
अब खै तिनीहरू कहाँबाट गयो? हामी चाहिँ यतैबाट जाने होला।
त्यो टोलीहरू कहाँ गयो?
टोलीहरू उताबाट गयो, खोइ यतातिर आउनु भएन। गाइस भ्यू हेर्नु, भ्यू। टोली हराएको अवस्था, टोली हराएको सूचना व्यक्त गर्दछु। अब विथआउट रोडबाट नै हिँडिरहेको छु। ल यस्तो छ यस्तो। अब भेटाउनु पर्ने हुन्छ जसरी भए पनि। उहाँहरू मेन रोडबाट कुदिसक्नु भएको छ, हाम्रो चाहिँ फेरि विथआउट रोडबाट नै हिँडिरहेको छु। ल हेर, यस्तो रोडमा यस्तो दामी गाडी लिएर चाहिँ को आउँछ? यस्तो कुचेको रोडमा यस्तो दामी बाइक लिएर गर्न खोजे चाहिँ के हो अङ्कलले थाहा छैन। ल हेर्नु, ल हामी चाहिँ माछा पोखरी पुग्न लाग्छौँ है गाइज। भिडियोले चाहिँ स्किप नगरिकन हेर्नुपर्छ, हेर्नुपर्ने हुन्छ।
कालो काफी भनेको चाहिँ त्यो चाहिँ म सर्टमा बनाउने त
ए ल ल हेर्नु है, यति राम्रो छ, यति राम्रो छ होइन त अङ्कल? भ्यू हेर्नु न, यस्तो दामी छ भने यार। राइडरहरू किन घुम्न मात्र जान्छन् भनेको त यस्तो भ्यूहरू क्याप्चर गरेर हाल्दो रहेछ र त पो त्यो के भन्छ उहाँ आउँदो रहेछ। भ्युज पनि धेरै आउने, सब्सक्राइब पनि बढ्ने, पपुलर पनि हुने, फेमस पनि हुने, सेलिब्रेटी पनि हुने। ए आमा हो, यस्तो यस्तो भ्यूले गर्दा पो फेमस हुँदो रहेछ। यस्तो क्याप्चर गर्नुपर्ने रहेछ कि। ल हेर्नु त, आमा हो आम्बो, के हो यो अगाडिको अङ्कललाई चाहिँ बरु ट्राफिकको क्लास लिनुपर्ने जस्तो चाहिँ फिल भयो।
टोलीहरू
टोली कहाँ गयो थाहा छैन। ट्राफिकहरू पनि कोही त क्या ह्यान्डसम हुन्छ, कोही त बाफ्रे के हो क्या, देशी हो कि मधेसी हो कि चौधरी हो कि के हो। मेरो खुट्टा भन्दा नि कालो रहेछ, भन्नै नमिल्ने, हेप्नै नमिल्ने। कालोलाई त कालो भन्नै परिहाल्यो, गोरोलाई गोरो भन्नै पर्ने भयो होइन। टोली हरायो गाइस, टोली हराएको सूचना व्यक्त गर्दछु। माछा पोखरीमा आइपुग्यो। ब्याकग्राउन्ड चाहिँ यस्तो हुन्छ है माछा पोखरीमा, पागल पागल हुन्छ मान्छे। हामीलाई अगाडि जाऊ भनेर थर्काउँछ यार, यत्रो ठाउँ हुँदैन यो मान्छेले।
झर्ने कि
कराकरै छ यार। ल ए अङ्कलको बाइक देखेर तिन चारजना अङ्कलहरू मक्ख परेको अवस्था गाइस। यति कालो पनि के हुनु हो, छि छि। बाइक हेरेर केटीहरू फिदा, अङ्कलको बाइक हेरेर केटीहरू फिदा भयो। फेरि ब्रान्ड हो नि त न्यु होइन,
के हो के हो साथी हो?
होइन
केटाहरू चाहिँ हेरिरहेको थियो,
हेरिरहेछ। फेरि अङ्कलको बाइक पनि यस्तो ब्रान्ड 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 लिनुहुन्छ नि।
केटाहरू चाहिँ हेरिरहेको थियो, केटीहरू चाहिँ थाहा छैन।
अँ के त्यो केटाहरू हेरिरहेको थियो क्या, बाइक हेरिरहेको थियो कस्तो रहेछ भनेर। यस्तो ब्रान्ड बाइक लिएर हिँडेपछि हेर्दैन त मान्छेहरू होइन। यस्तो छ पब्लिक गाडी, बाफ्रे। यस्तो कोची कोची जानु भएको छ नि, बल्ल तल्ल आज यस्तो ब्रान्डमा बस्न पाखा छोरी मान्छे। यस्तो ब्रान्ड फोटो पनि राखिदिनु पर्ला जस्तो छ हौ भ्लगमा त। धेरै होइन, सर्ट भिडियो बनाउँछ हामीले चाहिँ, सर्टकट मिनी भ्लग बनाउँछ अङ्कलले चाहिँ। अब भोलिबाट डेली भ्लग पनि आउन सक्छ, किनभने अङ्कल हामी सबैजना एउटै ट्रेनिङमा छौँ अहिले चाहिँ। अब एउटै ट्रेनिङमा भएपछि त अनि अङ्कलको मोबाइल चलाउन पाइयो, त्यसपछि भ्लग गर्न त अभियसली पाइहाल्यो। यो चाहिँ जामाचोक है, कसले जामाचोकको बारेमा सुन्नु भएको छ? जामाचोक हाइकिङ जाने भए उहाँ माथिबाट जानुपर्ने हुन्छ है। टिकट चाहिँ जम्मा 100 रुपियाँ मात्र लिन्छन्।
टिकट जम्मा 100 रुपियाँ मात्रै लिन्छ, झन् स्टुडेन्टले त 50 मात्रै लिन्छन् होला। तर आउँदा जाँदा त 8 किलोमिटर हिँड्नुपर्ने रहेछ। त्यो भनेको अब तपाईँ आफै गेस गर्नुहोस् कति घन्टा चाहिँ हजुरले हिँड्न सक्नुहुन्छ। अष्टनारायण हल नेपालको दोस्रो पुरानो हल भनेर चाहिँ सुनेको अवस्था छ, तर हो कि होइन थाहा छैन गाइस। यो हो नि त पर। ल अष्टनारायण हल आइपुग्यो। यही हो अष्टनारायण हल, नेपालको सेकेन्ड हल भनिँदो रहेछ होइन अङ्कल? अष्टनारायण हल नेपालको सेकेन्ड हल होइन, पुरानो अहिलेसम्मकै। नयाँ फर्स्ट त गोपीकृष्ण हल भन्नुभएको होइन? गोपीकृष्ण हल भने जस्तो लाग्थ्यो। रवि लामी छाने हो कि के हो त्यो मान्छेको चाहिँ बुढीको हल रे भनेर सुनेको थिएँ मैले सुन्नमा। यस्तो पेन्टिङ आर्टहरू दामी दामी छ त गाइस। आज ट्रेनिङबाट त फर्कियो, रमाइलो गरियो होइन। भोलि चाहिँ अब फेरि त्यही आज सिकाउनु भएको ट्रेनिङको कुराहरू चाहिँ हामीले रिभ्यू गरेर सोध्ने भन्नुभएको छ सरहरूले चाहिँ होइन। तर के भन्ने भन्ने चाहिँ थाहा नै छैन क्या। सिकाउनु भएको चाहिँ ब्लड प्रेसरको बारेमा हो। अब त्यसलाई नै डिटेलमा बुझ्नु पर्दाखेरि एकदम धेरै लङ स्टोरी बन्छ के। अनि भोलि चाहिँ हामीलाई चाहिँ डायबिटिजको बारेमा चाहिँ पढाउनुहुन्छ, सिकाउनुहुन्छ होइन। त्यसको चाहिँ हामी मिल्यो भने सानो क्लिप चाहिँ राखिदिन्छु है, तपाईँहरूलाई हेर्नलाई पनि ठिक्क हुन्छ नि त। अब मान्छेहरूले आजभोलि जङ्क फुडहरू धेरै युज गरेर हुन्छ, अनहेल्दी खानाहरू खाएर कतिपय मान्छेहरू चाहिँ एकदम धेरै बिरामी पनि भइराखेको छ नि त। आज चाहिँ हामीले डिजिटल त्यो ऊबाट चाहिँ प्रेसर नाप्न पनि सिकाउनु भएको छ। अब कन्टिन्युली भयो भने चाहिँ अङ्कलको भ्लगमा चाहिँ त्यो नसर्ने रोगहरूको बारेमा चाहिँ हामी तपाईँहरूले थोरै थोरै जानकारी गराउनेछौँ। यो चाहिँ शेषमती पुल भयो। ए भोलि चाहिँ अब सुगर मधुमेहको बारेमा छ। भयो भने चाहिँ हामी थोरै भिडियो पनि राखिदिनेछौँ हजुरहरूलाई, हजुरहरू कसरी हेल्दी भएर बस्नुहुन्छ भनेर चाहिँ अब अलिकति थाहा त हुनु पऱ्यो नि त। अनि त्यसपछि मधुमेह लाग्यो भने नै अब त्यसको व्यवस्थापन गर्न त्यसको उपाय के के छन् भनेर पनि अब अङ्कलले लेखिदिनुहुन्छ, यहाँ राखिदिनुहुन्छ क्या भिडियो मार्फत। सबैजनाले हेरेर आफ्नो स्वास्थ्यलाई पनि होइन स्वस्थ र मस्त अनि तन्दुरुस्त राख्नुपर्छ क्या गाइज। यत्तिकै खाएर डुलेर हिँडेर मात्र हुँदैन, पैसा कमाउनु पर्यो, रमाउनु पर्यो, मेन त हेल्दी हुनु पर्यो। अस्ति नै तारकेश्वरको चाहिँ एक्सिडेन्ट भएको ठाउँ प्लेस चाहिँ यही हो, जहाँ चाहिँ 3 जना मान्छेको चाहिँ डेथ भएको थियो। यही हो एक्ज्याक्टली, यही हो, यही हो। वाउ, यस्तो दामी, यस्तो दामी छ, दामी। सिएन माथि। ल लगभग अब घर पनि पुग्न लागिसक्यो। भिडियोको एन्ड चाहिँ हाम्रो अङ्कलले नै गर्नुहुन्छ। सर्टकट भिडियो हो नि त, मिनी भ्लग हो। अब थोरै न अर्काको जस्तो अनि 1 घन्टा 2 घन्टा त म्यानेज गर्नै सक्दैन, एडिट गर्न नि गाह्रो हुन्छ। मिनी भ्लग हो, धेरै होइन, 15-20 मिनटको चाहिँ आउँछ। अनि यो भिडियोको चाहिँ एन्ड चाहिँ हाम्रो मेरो अङ्कलले गर्नुहुन्छ। अनि म चाहिँ अब यहाँबाट अलिकति ऊ यहाँ छ, अगाडि त्यहाँबाट चाहिँ गर्नुपर्ने हुन्छ क्या। आइपुगेछ आफ्नो ठाउँमा चाहिँ। म पनि रिसेन्टली जहाँ बसिरहेको छु त्यो ठाउँमा आइपुगेको छ। आँखा चाहिँ हो फेरि, आँखा चाहिँ जसरी भए मेल खाइहाल्छ, किनभने हामी मङ्गोलियन हो नि त। मङ्गोलियनहरू जाँदा यस्तो किन हुन्छ म त आँखाकै टेन्सन भइसक्यो गाइस। के गर्ने होला, ठुलो बढाउनु के गर्नुपर्छ, कमेन्ट गर्नु ल। भिडियोको एन्ड चाहिँ अब अङ्कलले गर्नेछ, उहाँ काभ्रेपलाञ्चोक पुगेर चाहिँ भिडियो एन्ड चाहिँ राम्रोसँग गरिदिनुहुन्छ है। अहिलेलाई चाहिँ यति गरौँ है, भिडियो हेरिहालौँ। ल फाइनल्ली गाइज, बाबु छोरीले फेरि आज सुस्मिता अधिकारी राइटरजीलाई भेटेको छु हामीले। उहाँ जाँदै हुनुहुन्छ जिममा। अब हामी जाँदैछौँ स्विमिङ गर्न चन्द्रगिरी डाँडैमा। खासमा चाहिँ उहाँलाई साथी नभएर मात्र म गइदिएको, बाबा एकजनालाई मात्रै पठाउनु त भएन, अब फेरि उताको हुन्छ कसो हुन्छ, मान्छेहरू विभिन्न किसिमको मान्छेहरू हुन्छन् के, त्यही भएर बाउलाई प्रोटेक्ट गर्नले छोडी हिँडेको। जाँदै हुनुहुन्छ बिस्तारै। मेरो चाहिँ फर्स्ट टाइम हो उहाँले भेटेको, अनि अङ्कलको थ्रुबाट होइन, ठुलबाउको थ्रुबाट सुस्मिता दिदीलाई भेटेको, भेट्न गएको। त्यहाँ रुम के भन्छ अरे, ट्रेनिङमा आएको मान्छे कहाँ कहाँ हिँडिसक्यो। खासमा दिदीलाई पहिल्यैदेखि भेट्न त मन थियो होइन, दिदीको एकदम धेरै बिग फ्यान पनि थिएँ म। अनि आज अङ्कलले आउँदै हुनुहुन्छ भनेपछि त अलि भेट्न त जानु पऱ्यो अभियसली। धादिङ भएपछि धादिङको त अलि ख्याल राख्नु पऱ्यो नि होइन त गाइस। ल गाइस, सुस्मिता दिदीलाई भेट्न जाँदा यस्तो जाममा परियो। अब चाहिँ हामी सुस्मिता दिदीहरूसँग कता कता जानेछ होइन, त्यसको अपडेट चाहिँ यो ब्लग मार्फत हजुरलाई देखाउनेछ। उहाँ चाहिँ एकदमै धेरै फ्रेङ्कली हुनुहुन्छ, फ्रेङ्कली पनि हुनुहुन्छ। अनि जसरी गए पनि के यत्तिकै होइन, फोटोहरू क्लिक गर्दा पनि होइन, क्लिक गर्न पनि दिनुहुन्छ एकदमै धेरै। यस्तो लङ जाम रहेछ बापरे, के साह्रो हो क्या जाम पनि यार। छ्या, यति लामो त नहुनु पर्ने, लास्टै जाम रहेछ। 5 मिनटमा त गाडी रोकिनु भयो भने नेपालमा यस्तो जाम हुँदो रहेछ है गाइस। ल है, यो ठाउँमा चाहिँ म नयाँ हो भन्न नमिल्ने, यो ठाउँमा चाहिँ पहिलोचोटि आएको यतातिरबाट। एकदमै धेरै जाम छ। ल हेर्नुहोस् है ट्याक्सीको भिड, बाप्रे बा। दिदीहरू अगाडि जाँदै हुनुहुन्छ।
धेरै नबनाउने
ल भन्नु त, नेपाली हो नि के अरे, चान्स पायो भने चाहिँ पनि गर्छ।
पछि गर्छ
बिचबाट घुसाउने हो कि के गर्ने हो? ल यहीँ फेरि यस्तो भइरहेछ, यसै भन्यो हो र नेपाली, यसै भन्यो हो र। अब चाहिँ हामी सुस्मिता दिदीको घर पुग्न लाग्यो। अनि त्यो घर पुगिसकेपछि चाहिँ उहाँको बाइक लिएर हामी फेरि जानेछौँ। कता जानेछ थाहा छैन, भ्लगलाई चाहिँ कन्टिन्यू हेर्नु होला, कता जानेछ भनेर थाहा हुन्छ। यस्तो बाफ्रे, कस्तो कुदाउनुहुन्छ कि उहाँहरूले त, कस्तो कुदाउनुहुन्छ, हामीलाई त भेट्दा भेट्दैन उहाँहरूलाई। आओ आओ गाइज, आउनु आउनु।
धेरै पछि आफ्नो बाइक चलाउनु भएको खुब मजा आयो।
आमामामा, सुस्मिता दिदीलाई नभेटेर स्पिडमा जाँदैछु है हामी चाहिँ। बाफ्रे, कहाँ अगाडि पुग्नु भएछ, राइडर त राइडर रहेछ, प्रो रहेछ प्रो। भेटेको छैन, खोइ देखेको छैन, कति चाँडै कुद्नु भएछ